अब यत्रो पैसा सहयोग उठ्यो नि, यो पैसाले के गर्ने त मनीषा?
अलिकति आधा पैसाले घर बनाउने, आधा पैसाले मैले पढ्ने लेख्ने गर्ने।
हो?
हजुर।
अब पढ्न पाउने भयो नि मनीषाले। मनीषा त खुसी।
हजुर।
मनीषा पढेर के बन्ने रे?
शिक्षक बन्ने।
बुवाको सपना के थियो?
शिक्षक।
शिक्षक बनाउने थियो?
हजुर।
मनीषा।
हजुर।
माथिबाट बाबाले हेर्दै हुनुहुन्छ होला कि, यो सब देखिरहनु भएको छ होला कि? बाबालाई के भन्न चाहन्छु?
त्यसलाई जहाँ हुनुहुन्छ खुसी हुनुहोला भन्न चाहन्छु, सकेसम्म फर्केर आइदिनु होला भन्न चाहन्छु बाबालाई।
मरेको मान्छे फर्केर आउन मिल्ने भए आउनुहुन्थ्यो होला, तर यो संसारबाट एकचोटि बिदा भएको मान्छे फर्केर आउँदैन, यो ध्रुव सत्य कुरा हो। जहाँ हुनुहुन्छ खुसी हुनुहोला भनेर मनीषाले भनेकी छन्, सकेसम्म फर्केर आउनुला भनेकी छन्। बिचरा यी अबोध बालिकालाई के थाहा र नि, मान्छेको मृत्यु भयो भने ऊ कहिले फर्केर आउँदैन भन्ने। हुन त अब त केही बुझ्ने पनि भइसकिन् होला। कक्षा 7 मा पढ्छिन्, 10 वर्षकी छिन्, जम्मा कक्षा 7 मा पढ्छिन्।